सके 4-5 वटा विज्ञान लघुकथा लेखेर लघुकथा प्रतिष्ठान नेपालमा पोस्ट गर्न नबिर्सनुहोस्।
तपाईको एउटा लघुकथाले हजारौंलाई विज्ञानप्रति प्रेरित गर्न सक्छ।
तपाईको अमूल्य योगदान अभियानका लागि महत्त्वपूर्ण छ।
विज्ञान लघुकथाको माध्यमबाट नयाँ सोच, नवीन आविष्कार र भविष्यको मार्ग प्रशस्त गरौँ।
तपाईको सहभागिता हाम्रो लागि प्रेरणादायी हुनेछ।
विज्ञान लघुकथा लेखौँ, साझा गरौँ र विज्ञान चेतनाको उज्यालो फैलाऔँ।
लघुकथा प्रतिष्ठान नेपाल परिवार,
सृजनशीलताको संवाहक, विज्ञान चेतनाको प्रेरक।
धन्यवाद।
सुनौँ, पढौँ र सृजनशील बनौँ।
लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित विज्ञान लघुकथा अभियान सुरु भइसकेको छ।
तपाईँ विज्ञान र साहित्यप्रति रुचि राख्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ। म आज
अब तपाईको कलम विज्ञानको संसारमा डुबाउनुस्।
मिति
विज्ञान।
2081 साल चैत महिनाको 11 गते, तदनुसार इस्वी सम्वत 2025 मार्च 24 तारिक सोमबारका दिन हामी लघुकथा वाचन र विमर्शको कार्यक्रममा आएका छौँ। अहिले भर्खरै तीनवटा लघुकथा वाचन भइसकेको छ। तीनवटै लघुकथाको वाचन लघुकथा प्रतिष्ठान नेपालका एडमिन नन्दलाल आचार्यले वाचन गरेर भर्खरै बिदा हुनुभएको छ। आजका विमर्श हुनुहुन्थ्यो आदरणीय धीर कुमार श्रेष्ठज्यू। उहाँलाई जोड्ने अनेक प्रयत्न गर्दा पनि नन्दलालजीले जोड्न सक्नु भएन, असफल रहनुभयो। भनौँ आज प्रविधिले त्यति राम्रो सहयोग गरेन। आज आग्रहको अप्सन नै देखा परेन भन्दै हुनुहुन्थ्यो नन्दलालजी। धेरैजनाले सुनेर गइ पनि सक्नुभएको होला। म कृपया थोरै समय हामीसँग छ, म धीर कुमार श्रेष्ठ सरलाई जोड्ने प्रयत्न गर्छु। उहाँ जोडिनु भयो भने उहाँले नै परिचर्चा गर्नुहुनेछ लघुकथाको, अन्यथा उहाँले पठाउनु भएको लघुकथाको विमर्श मैले चाहिने परिचर्चा राख्नेछु उहाँको तर्फबाट। मैले धीर कुमार श्रेष्ठलाई आग्रह पठाउँछु। उहाँले आग्रह पठाउनु भएको छ, आग्रह पठाउनु भएको छ र मैले जोड्ने प्रयत्न गर्दा भएन। अब मैले उहाँलाई आग्रह पठाएको छु, उहाँले स्वीकारोक्ति दिनुभयो र प्रविधिले सहयोग गर्यो भने जोडिन सक्छ भन्दैछु। कहिलेकाहीँ प्रविधिले त्यति राम्रो सहयोग गर्दैन। म जोड्ने प्रयत्न गरिरहेको छु, उहाँलाई रिक्वेस्ट आग्रह भनौँ पठाइसकेको छु। कृपया नन्दलालजी, लक्ष्मीजी, रत्नाजी आउन र सहयोग गर्नका लागि आग्रह गर्दैछु। एडिङ भनिरहेको छ श्रेष्ठ धीर कुमार ज्यूलाई एडिङ भनिरहेको छ, तर कनेक्सन फेल भनिरहेको छ। म फेरि पनि दुर्गा तिमिल्सिना पनि आउनुभएको छ, हार्दिक नमन छ धीर कुमार श्रेष्ठ सरलाई। म फेरि पनि आग्रह पठाउँछु। यो पटक पटकको आग्रहपछि प्रविधि पनि बाध्य हुनुपर्नेछ भन्ने लागेको छ। मानिसहरू थपिँदै हुनुहुन्छ। गोपाल प्रसाद सङ्ग्रौला नमन छ, स्वागत छ भन्दै हुनुहुन्छ। दीर्घ दुर्गा तिमिल्सिना नमस्कार भन्दै हुनुहुन्छ। अन्जु शर्मा आइपुग्नु भएको छ। चुडामणि नेपाल अकिञ्चनजी पनि हामीलाई हेरिरहनु भएको छ। दिपेन्द्र यादवजी हामीलाई हेरिरहनु भएको छ। सरको धीरकुमार श्रेष्ठ सरको एडिङ भनिरहेको छ, जोड्ने प्रयत्न हामी गरिरहेका छौँ। हेर्ने दर्शकहरू आइरहनु भएको छ।
इन्द्रराज पौड्यालजी पनि नमस्कार भन्दै आइपुग्नु भएको छ, यहाँलाई पनि नमस्कार छ, हार्दिक नमन छ। धीरकुमार श्रेष्ठ सरलाई मैले फेरि पनि आग्रह पठाएँ, अब पनि एडिङ भएन भने सरले एकपल्ट आग्रह पठाउनु हुनेछ। एडिङ भनिरहेको छ, अझै एडिङ भनिरहेको छ, सायद अब ढिला हुने अवस्था हुन्छ, तसर्थ जोड्ने पनि प्रयत्न गर्दै गरौँला। अक्षर निकै मधुरो छ, सरले कपीमा लेखेर पठाउनु भएको थियो, लेखेर पठाउनु भएको भए अलिकति सहज हुने थियो। कपीको स्क्रिनसट गर्दा अलिकति मसिनो आएको छ, तैपनि म यसलाई वाचन गर्ने प्रयत्न गर्नेछु। धीरकुमार श्रेष्ठ सरले यसको परिचर्चा पठाउनु भएको छ। पहिलो लघुकथा अन्तिम बिउ शीर्षकको विज्ञान लघुकथा थियो, जसलाई लक्ष्मी रिजालले लेख्नु भएको थियो। यसको परिचर्चा धीरकुमार श्रेष्ठ सरले यसरी पठाउनु भएको छ। प्रतिकूल परिवेशमा पनि सिर्जनाप्रतिको सम्भावना बाँकी रहन्छ, त्यसै मार्फत सृजनात्मकतालाई पुनः उमार्न सकिन्छ। यसकारण सम्भावनाको अन्त्य कहिले हुँदैन भन्ने तथ्य प्रतिपादन गर्नका लागि यो लघुकथा लेखिएको देखिन्छ। सृजनात्मकतामा अन्य तत्त्वहरूको अभावमा पनि यसप्रतिको आशालाई समाप्त पार्न हुँदैन भन्ने सार वस्तु यस लघुकथा मार्फत प्रकट भइरहेको छ। माटो सिर्जनाको लागि आवश्यक तत्त्वहरूको समायोगको बिम्ब हो। यसले सिर्जनाका लागि आवश्यक तत्त्वहरूलाई उपलब्ध गराउँछ। माटोमा पानी, पौष्टिक तत्त्व, हावा आदिको संयोजन हुन्छ। यो सबै मिलेर उर्वरा शक्ति प्रदान गर्छन्। यस किसिमको उर्वर शक्तियुक्त माटोमै जब उर्वर शक्ति मध्येको एक तत्त्वको अनुपस्थिति हुन्छ, तब त्यहाँ बीमाङ्कुरको सम्भावना समाप्त हुन्छ। विज्ञानले यहीसम्मको यात्रा तय गर्न सक्छ, तर मानिसमा रहेको सम्भावनाको यात्रा अझै जीवन्त रहन्छ र यही सम्भावनाले मानिसलाई बाँकी सम्भावनातर्फको यात्रामा लाग्न उत्प्रेरित गर्छ। यसरी सिर्जनाको सम्भावनाको अन्त्य हुँदैन भन्ने टुङ्गोमा पुगेर लघुकथा समाप्त भएको छ। सीमित पात्र अर्थात् दुई, एकोन्मुखी घटना, मध्यम गति, सकारात्मक सन्देशका साथ लघुकथा संरचित छ भनेर विज्ञान लघुकथा अन्तिम बिउको परिचर्चा यहाँ हामीलाई पठाउनु भएको छ। मैले यो वाचन गरेँ। धीरकुमार श्रेष्ठ सरले पठाउनु भएको परिचर्चाको पेजलाई मैले पढेँ। धेरैजना आउनुभएको छ, म सबैलाई फेरि पनि स्वागत गर्दछु। लक्ष्मण गेवालीजी हामीलाई हेरिरहनु भएको छ, दुर्गा तिमिल्सिना, इन्द्रराज पौड्याल, मनिष कुमार शर्मा समेत जुड रञ्जिता भनेर छिट्टो भन्दै लेख्नु भएको छ। अक्षान्त कौडिन्य पनि नमस्कार भन्दै आउनुभएको छ। महेश्वर भारतीजी हामीलाई हेरिरहनु भएको छ। हेमराज पोखरेल हामीलाई हेरिरहनु भएको छ। निर्मला बरालजी पनि हामीलाई हेरिरहनु भएको छ। सुरेश कुमार पाण्डे पनि नमस्कार भन्दै आउनुभएको छ। सबैजनालाई हार्दिक नमस्कार।
र नमन छ। म अब दोस्रो लघुकथा परिचर्चा जुन पठाउनु भएको छ धीरकुमार सरले, म त्यसलाई सरसर्ती वाचन गर्छु। त्यसपछि सुरेश कुमार पाण्डेजीको लघुकथाको पनि परिचर्चा समीक्षा पठाउनु भएको म पढ्नेछु। अहिले दोस्रो लघुकथा समय शीर्षकको खुला लघुकथा, जसलाई रोशन पराजुलीले लेख्नु भएको थियो, त्यो खुला लघुकथाको समीक्षा यस प्रकार छ भनेर म वाचन गर्न गइरहेको छु। गुण रहस्ययुक्त लघुकथा लेख्ने रोशनको कलमले अब केही खुलापन युक्त लघुकथा लेख्न थालेको हो कि भन्ने आभास भयो। यद्यपि ढोका पूर्ण खोल्न बाँकी रहेको देखा पर्छ। भविष्यमा यो पनि सम्भव होला। जे होस्, समय लघुकथाले समयको शक्तिलाई प्रदर्शन गर्ने उद्देश्य राखेको पाइन्छ। समय बलवान हुन्छ भन्ने लक्ष्यलाई पुनर्पुष्टि गर्ने अभिष्ट राखिएको पाइन्छ। समयभन्दा पहिले केही पनि प्राप्त गर्न सकिँदैन र समय आएपछि अवसरले आफै नै ढोका ढकढक्याउन आइपुग्छ भन्ने सार वस्तुलाई यस लघुकथाले एउटा अर्को प्रसङ्गमा का साथ पुष्टि गरेको छ। यसरी समयको सान्दर्भिकतालाई यसले उजागर गरिरहेको छ। यसका लागि प्रयत्न भने आवश्यक रहन्छ। बिना प्रयत्न कुनै पनि कुरा प्राप्त हुन सक्दैन। इच्छित कुराको प्राप्तिका लागि प्रयत्न जारी रहे त्यो एक न एक दिन आफसे आफ प्राप्त हुन आइपुग्छ। यसका लागि धैर्य आवश्यक छ। धैर्यपूर्वकको प्रयत्नबाट इच्छित वस्तु पात्र हुने विचार यस लघुकथाको केन्द्रीय विचार हो। सीमित पात्र अर्थात् तीनजनाको मध्यम गति, केन्द्रयुक्त घटना, आशावादी सन्देश यस लघुकथाको प्राप्ति हो। अडिग कि अडिग शब्द प्रयोगमा ध्यान गए लघुकथाको लेखन सशक्त हुनेमा विश्वस्त हुन सकिन्छ भनेर लघुकथाको बारेमा समीक्षा लेखेर पठाउनु भएको छ धीरकुमार श्रेष्ठ सरले। मैले दोस्रो लघुकथाको समीक्षा पनि पढेँ, जसलाई रोशन पराजुलीले लेख्नु भएको थियो। अब म तेस्रो लघुकथाको विमर्श पढ्नेछु। यो बीचमा धनसिंहजी पनि आइपुग्नु भएको छ। सम्पूर्णमा हार्दिक नमन चढाए भन्दै हुन्छ। गोविन्दलाल श्रेष्ठले हेरिरहनु भएको छ। कल्पना भण्डारी कट्टेल पनि हामीलाई हेरिरहनु भएको छ। हार्दिक नमन छ सबैमा। श्रेष्ठ धीरकुमारजी पनि आफूले पठाउनु भएको समीक्षा सुनिरहनु भएको छ। आज जोडिनका लागि हामी असफल रह्यौँ। खेमराज पोखरेलजी पनि हामीलाई हेरिरहनु भएको छ। धनसिंहजी, सुरेश कुमार पाण्डेजी सबैजनालाई हार्दिक स्वागत गर्दै पण्डित रामकुमारजी पनि आइपुग्नु भएको छ। लक्ष्मी रिजालजी पनि हामीलाई हेरिरहनु भएको छ। तेस्रो लघुकथा किन प्रश्नवाचक चिन्ह सहितको होली लघुकथा थियो, जसलाई सुरेश कुमार पाण्डेले लेख्नु भएको थियो। त्यो लघुकथाको समीक्षाका सन्दर्भमा धीरकुमार श्रेष्ठले मलाई यसरी पठाउनु भएको छ। कुनै पर्व विशेष मनाउने आफ्नै रीतिथिति र परम्परा हुन्छ भन्ने कथ्य प्रस्तुत गर्ने उद्देश्य यस लघुकथाको छ। चाडपर्वहरू जहाँ जसरी मनाए पनि त्यसको उद्देश्य एउटै हुन्छ भन्ने सारवस्तु यस लघुकथा मार्फत प्रकट भइरहेको छ। यसै प्रसङ्गमा पहाड र तराईमा मनाइने होली पर्वको विषयमा जानकारी दिनका लागि यो लघुकथा लेखिएको छ। एउटै चाड मनाउने फरक फरक तरिकालाई यहाँ प्रस्तुत गरिएको छ। यही फरक फरक तरिकाका बारेमा जानकारी हुन नसक्दा अर्थको अनर्थ लगाएर बुझ्ने तहसम्म लघुकथालाई पुर्याएर समस्याका बारेमा जानकारी दिएर अनभिज्ञता उप प्रकाश पारिएको छ। यसका लागि चाडभन्दा यसका लागि बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्द लाग्ने उखानलाई चरितार्थ पार्न खोजिएको छ। उखानमा बाउ मात्र भन्ने गरिए पनि यस लघुकथामा बाउआमाका बीचको छलफललाई छोरोले निष्कर्ष प्रस्तुत गरी टुङ्ग्याइएको छ। जे होस्, पर्व मनाइने पृथकताका बीच उद्देश्य भने एउटै हुन्छ भन्ने सन्देश प्रवाह गर्न खोजिएको छ। सीमित पात्र 4। सुस्त गति, घुमाउरो संरचनामा लघुकथा संरचित छ। लघुकथाले नागबेली फन्को मारेको छ। कोही मान्छे जलाउँछ र कि कसैले मान्छे जलाउँछ र? केहीले भन्यो कि कसले कोहीले भन्यो कि कसले भन्यो? यसरी वाक्य र शब्द प्रयोगमा ध्यान पुर्याउनका लागि पनि धीरकुमार श्रेष्ठजीले सर्जकहरूलाई अघि रोशनजीलाई पनि अहिले सुरेश कुमार पाण्डेजीलाई पनि सचेत गराउनु भएको छ र सुझाव दिनुभएको छ। धेरै धेरै धन्यवाद। आज हामीले लघुकथा वाचन र विमर्श गऱ्यौँ। आज हामीले वाचक र विमर्शलाई एकै ठाउँमा ल्याउन सकेनौँ र हामीले लघुकथा वाचन नन्दलालजीले गर्नुभयो र विमर्श पढेर मैले सुनाउने कार्य गरेँ। आज दुईजना सर्जकहरूको जन्मोत्सव पनि परेको थियो, आरसी रिजालजीको र आरआर चौलागाईजीको जन्मदिन परेको थियो। जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिनको अवसरमा उहाँहरूद्वारा रचित लघुकथा पनि वाचन गरियो। आरसी रिजालजीको पुण्य कार्य शीर्षकको लघुकथा र आरआर चौलागाईको शर्त शीर्षकको लघुकथा हामीले आज विशेष लघुकथाका रूपमा वाचन गऱ्यौँ भने तीनवटा लघुकथा हामीले वाचन र विमर्श गऱ्यौँ। दुःख सुखले विज्ञान लघुकथा थियो, अन्तिम बिउ शीर्षकको लघुकथा थियो जसलाई लक्ष्मी रिजालजीले लेख्नु भएको थियो। त्यसै गरी खुला लघुकथा समय शीर्षकको थियो जसलाई रोशन पराजुलीले लेख्नु भएको थियो र होली लघुकथा थियो किन शीर्षकको जसलाई सुरेश कुमार पाण्डेले लेख्नु भएको थियो। म जन्मदिनको अवसरमा आज वाचन भएको लघुकथा आरसी चौलागाईको पुण्य कार्य र आरआर चौलागाईको शर्त शीर्षकको लघुकथा जो वाचन मात्रै भयो, आरसी रिजालजी र आरआर चौलागाईजीलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज छनौटमा परेको लक्ष्मी रिजालजीको लघुकथा अन्तिम बिउ, रोशन पराजुलीको लघुकथा समय र सुरेश कुमार पाण्डेको लघुकथा किन, यो तिनैजना सर्जकहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। नन्दलाल आचार्यजीले आज वाचन कर्म सकाउनुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद छ। भने धीरकुमार श्रेष्ठ सरले आज जोडिन नसक्दा उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभयो र लिखित रूपमा हामीलाई मेसेन्जर मार्फत तिनवटै लघुकथाको समीक्षा पठाउनुभयो र तिनवटै लघुकथाको समीक्षा मैले वाचन गरेँ र यसका लागि तिनैजना लघुकथाकारहरूको तर्फबाट, विशेष गरी लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आदरणीय श्रेष्ठ धीरकुमारजीलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। सुरेश कुमार पाण्डेले पनि सुन्दर समीक्षाका लागि आदरणीय धीरकुमार श्रेष्ठजी, नन्दलालजी र प्रस्तुतकर्ता सरप्रति नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक नमन र हार्दिक धन्यवाद व्यक्त गर्दै म पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। ओझेल पर्नु अघि सबैको मङ्गल होस्, सबैको जय होस्, लघुकथाको जय होस्, यहाँहरू सबैको जय होस् भन्दै बिदा माग्दछु। शुभरात्रि।